नेपाली कांग्रेसको सानेपाको केन्द्रीय कार्यालयमा यति बेला देउबा पक्षका नेताहरूले बैठक जारी राखिरहेका छन्। उनीहरूले पार्टी कार्यालय छोड्न नचाहिरहेको अवस्था छ भने गगन थापा समूह उहाँ आधिकारिक नेपाली कांग्रेसको सभापति भइसक्नु भएको छ। अहिले उहाँले बानेश्वरमा केन्द्रीय समितिको बैठक बोलाउनु भएको छ। आगामी निर्वाचनका विषयदेखि लिएर विविध कुराहरूमा उहाँले छलफल गरिराख्नु भएको छ। गगन थापा समूह अथवा सभापति भइसकेपछि उहाँ केन्द्रीय कार्यालय सानेपामा जानु पर्थ्यो, त्यहाँ जान सक्नु भएको छैन। नजानुको मुख्य कारण कार्यवाहक सभापति पूर्णबहादुर खड्का र शेरबहादुर पक्षधरका नेता कार्यकर्ताहरूले पार्टी कार्यालय कब्जा गरेर राखेको अवस्था छ। के पार्टी कार्यालयमा जानै नदिने हो भने किन यस्तो भन्ने कुरा छ। नेपाली कांग्रेसको द्वन्द्व, उनीहरू दुईटाले आफ्ना कार्यकर्ताहरू भिडाउन सक्ने सम्भावना छ। यसमा गगन थापाको भूमिका कस्तो रहला र फागुन 21 गतेको निर्वाचन कस्तो रहला? दुई यो काङ्ग्रेसकै किचलोको कारणले गर्दा के फागुन 21 को निर्वाचन सर्न सक्ला भन्ने आशंका पनि पैदा भएका छन् भने नेकपा एमाले पनि यति बेला काङ्ग्रेसको गतिविधि देखेर अलिकति आतंकित भइरहेको अवस्था देख्न सकिन्छ। यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद। हजुर,
यो काङ्ग्रेसको जुन समस्या छ, यो समस्याले त पार्टी कार्यालयमा आफ्ना कार्यकर्ता लडाउने जस्तो सम्भावना देखियो। तपाईँले यो घटनालाई कसरी हेरिराख्नु भएको छ?
मेरो सबभन्दा पहिला त के हो भनेपछि, किनकि हामीले हेऱ्यौँ नि, यो जेनजी आन्दोलन मात्रै होइन कि जेनजी मात्रै होइन कि जेनजी अगाडि सरे, यो आन्दोलन त नेपालीहरूले गरेको थियो नि त, होइन? यो कारण के भनेपछि पार्टीले गरेका बेतिथि, पार्टीले गरेको जुन हालीमुहारी छ नि, त्यसको विरोधमा थियो।
नेपालीहरूले गरेको थियो।
र मैले त पहिलादेखि भन्दै आएको र तपाईँसँग कुरा गर्दाखेरि हरेकमा हेरेको हुन्छ, करिब करिब सबै म के भन्थेँ भने अल्टरनेट पोलिटिक्सको नाममा जुन पार्टीहरू आए उनीहरूले पनि बेतिथि गरे कि, जस्तो रविजीको पनि हेरौँ न हामीहरू, होइन, जुन अहिलेसम्म पनि इस्यु आइरहेको छ, योभन्दा पहिला पनि इस्युजहरू थियो, होइन। त्यसले गर्दा यी जुन स्थापित पोलिटिकल पार्टी छन् यसको भित्र विद्रोह हुनुपर्छ भने मैले पहिलादेखि भन्दै थिएँ कि मैले धेरैचोटि भनेको छु र सबलाई भनेको छु मैले विद्रोह हुनुपर्छ। मैले मात्रै होइन कि जुन हाम्रा स्थापित तपाईँको जुन हाम्रा पोलिटिकल साइन्टिस्टहरू हुनुहुन्छ नि, कृष्ण खनाल सरहरू हुनुहुन्छ, डाक्टर कृष्ण खनाल सरहरू हुनुहुन्छ, उहाँदेखिलाई सबले भनेको पनि मैले देखिरहेको छु, होइन। र राम्रो के भइदियो भनेपछि त्यो आँट गगन थापाहरूले गरे, युवाहरूले गरे कि त्यो आँट युवाहरूले गरे र यो एउटा राम्रो पक्ष पनि हो। फेरि नेपालमा के छ भनेपछि तपाईँको हाम्रो यहाँ फेरि कङ्ग्रेस तपाईँले भन्नु पनि उता कब्जा गरेर बसेको, त्यो हाम्रो तुरन्तै एक्सेप्ट गर्ने बानी पनि छैन कि। किन यहाँ त के छ भनेपछि जुन पुराना मान्छेहरू जो कि सत्तारोहण गर्न तयार भएका मान्छेहरू, उनीहरू चाहिँ किम कर्तव्य विमूढ भन्छ नेपाली शब्द, त्यो भाषा मैले फेला पाइरहेको छु कि, हो त्यो फेला पाइरहेको छु।
ओके।
र मलाई रमाइलो के लाग्यो भनेपछि पूर्णबहादुर खड्काजी त मलाई लाग्छ दुईचोटि गृहमन्त्री भएको मान्छे पनि हो, होइन, पछि रक्षामन्त्री पनि भएको, उहाँ साह्रै सेन्सिबल मान्छे हो कि, मैले यति रिसाएको कहिले पनि देखेको थिइनँ उहाँलाई, तै पनि रिसाउनुहुन्न उहाँ
ओ, रक्षा मन्त्री पनि भएका मान्छे। पूर्णबहादुर खड्का त रिसाइसक्नुभयो उहाँ त। हामी जुन तहको अथवा सबै राजनीतिकदेखि लिएर अदालती कानुनी सबै प्रक्रिया हामी भेट्न तयार छौँ गगन थापासँग भनिसक्नु भएको छ उहाँले त।
हो। किनकि अब हामीले एज अ गृहमन्त्री पनि हेऱ्यौँ या तपाईँ पर्सनली पनि भेट्नुहोस्, साह्रै भद्र मान्छे, साह्रै शालीन मान्छे हुनुहुन्छ कि।
शालीन मान्छे।
अब समस्या के भइदियो भनेपछि उहाँ एक्टिङ सभापति, चुनावपछि सभापति हुने मान्छे, त्यो कुर्सी नै बोकेर हिँड्दै कि यिनीहरू, होइन
गगन थापाले त जबकि अहिले पनि उहाँ कार्यवाहक सभापतिको रूपमा बसिराख्नु भएको छ, त्यही कुर्सीमा बसिराख्नु भएको थियो।
हो,
बसिराखेको कुर्सी खोसेर लिनुभयो त गगन थापाले त, कुर्सी बोकेर
लो कुर्सी बोकेर हिँड्दै, कुर्सी बोकेर हिँडेपछि रिस उठ्दैन त भन्नुहोस् त मान्छेहरूलाई, होइन। अहिलेको अवस्था मलाई के लाग्छ, जुन उहाँको जुन मैले हिजो आक्रोश देखेँ, मेरो के भन्छ आजसम्म जुन आइरहेको थियो नि विभिन्न उसमा, कुन कुन ठाउँमा उहाँले आक्रोश पोख्नुभयो, होइन, आन्दोलनका कुराहरू गर्नुभयो, सभापतिको मिटिङ गर्नुभयो, यो के हो भनेपछि कुर्सी बोकेको रिस हो जस्तो लाग्छ मलाई, होइन।
आइरहेछ।
एउटा त्यो, र अर्को हाम्रो नेपाली समाज जुन छ नि, त्यो समाज पनि हामीले हेर्नुपर्ने हुन्छ कि। हाम्रो नेपाली समाजमा के छ भनेपछि आफूभन्दा तलका पुस्ता या आफू जुनियरलाई हाम्रो यहाँ सहने बानी हाम्रो यहाँ छैन कि। किनकि अब गगनहरू, अब मूल घर भनेको त गगन भयो नि त, संस्थापन भनेको गगन भयो।
मूल घर भने गगन थापा भयो, गगन भयो।
किनकि हिजो शेखरजीको मैले हेरेको थिएँ, शेखरजी हिजो अस्ति पनि कल गर्दै थिएँ नि, घरमा फर्केर आऊ, उहाँले सही भन्नुभएको छ, घरमा फर्केर आऊ, अब त घर भनेको त यो भयो नि त। अब उहाँहरूलाई गाह्रो कस्तो भइदियो भनेपछि अब जुनियरहरू उनको अगाडि जन्मेका, उनीहरू स्थापित भइसकेपछि उनीहरू विद्यार्थी भइसकेको बेला त उनीहरू विद्यार्थी नेता थिए, अब उनीहरूले तपाईँ कुर्सी खोसेर लगेर उनीहरू संस्थापन भइसकेपछि त उनीहरूलाई एक्सेप्ट गर्ने गाह्रो भएको छ जस्तो लाग्छ मलाई, लागिरहेछ, होइन।
समस्या त्यो हो जस्तो लाग्छ मलाई त।
के छ शेखर कोइराला, सुजाता कोइरालाले त परिवर्तनको सम्भाग हो, हामीले स्वीकार गर्नुपर्छ भनेर भिडियो सन्देश नै उहाँले जारी गर्नुभयो। शेखर कोइराला पनि फर्किन सक्ने र धेरै नेताहरू गगन थापासँग फर्किन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, मलाई शेखरजी चाहिँ फर्किन्छ। शेखर मैले साँच्चै भन्यो भने चाहिँ बढी भेटेको नेतामध्येको एउटा शेखर, डाक्टर शेखर कोइराला हो कि। मैले निकैचोटि भेट भएको छ। साह्रै सेन्सिटिभ मान्छे, साह्रै भद्र हुनुहुन्छ उहाँ, साह्रै राम्रो मान्छे र टेक्नोक्राट हो कि। र मैले फिल गरेको त्यो चाहिँ नराम्रो लाग्ला उहाँलाई मैले भन्दाखेरि त्यो कुरा, उहाँमा पोलिटिकल ऊ चाहिँ छैन कि बिचरा, होइन पोलिटिकल नलेज हो नि, पोलिटिकल सेन्स कमी देख्छु कि उहाँमा।
पोलिटिकल नलेज छैन, सेन्स कमी,
यो जे पोलिटिकल सेन्स मैले भन्न खोजेको नेपालको पक्षमा उहाँ चाहिँ विदेश अमेरिका यो के भन्छ युरोपियन देशहरूमा भइदिएको भए उहाँलाई राम्रो के भन्छ नेता हुनुहुन्थ्यो होला।
राम्रो।
तर नेपालमा तपाईँको पोलिटिकल सेन्स मैले कुन रूपमा भन्न खोजेको भने चाहिँ छेली, फटाही, ढाँट, छल,
नेपाली समाज अनुसारको नेपाली राजनीतिकहरूको उहाँको त्यो छैन, त्यो
ठगी छैन बिचरा, छैन। र मलाई के लाग्छ भनेपछि अब उहाँ फिर्ता पनि आउनुहुन्छ होला। र हिजो अब तपाईँले भनेपछि मैले भन्नुभयो कि मैले हिजो रिकल गरेँ, मैले अन्तर्वार्ताहरू पनि हेरेँ, गुरु घिमिरेजीको अन्तर्वार्ता हेरेँ, त्योपछि हाम्रो प्रदीप पौडेलजी लगायतका गगन सबले बोलिरहेको छ नि त। उहाँहरूको हेर्दाखेरि उनीहरूको मुभ चाहिँ धेरै सेन्सिबल देखिरहेको छ कि उनीहरूले एग्रेसनमा छैनन् र कसैलाई कारवाही गर्ने पक्षमा पनि छैनन्, होइन। र इभन हामीहरूले देख्यौँ नि यदि अरू जस्तो यो अरू कुनै पार्टी भइदिएको भए पार्टी कब्जा गर्ने लाग्थ्यो कि पहिला यिनीहरूले। आज मिटिङ कहाँ बानेश्वर मिटिङ कल गरेर छन् यिनीहरूले, हो।
बानेश्वरमा हो।
त्यसले गर्दा मलाई के लाग्छ भनेपछि कुनै न कुनै रूपमा सेटल होला र कुनै नेताहरूमा आक्रोश रहिरहन्छ। किन आक्रोश रहिरहन्छ भनेपछि तपाईँले यो त मिडियामा आएको कुरा हो नि त। कति नेताहरूको हालत के छ भनेपछि वडामा जित्ने खालका नेताहरू छन् कि ती त शेरबहादुर देउपाजीलाई आगो लगाएर उचालेर राजनीति गरेका मान्छेहरू छन् नि त।
हो।
तिनी त के छ भने तिनीहरूको त भविष्य खत्तम हुन्छ अब त, होइन। र धेरै जस्तो मलाई के लाग्छ भनेपछि डाक्टर शेखरहरू यतातिर सेटल हुनुहुन्छ होला जस्तो लाग्छ मलाई उहाँको नेचर हेर्दाखेरि।
होइन, आज त उहाँ जस्तै देउबा पक्षले बोलाएको बैठकमा पनि त उहाँहरू उपस्थित हुनु भएन नि त, हुनु भएको छैन।
हो हो,
अनि अर्को कुरा जस्तै अघि अलिकति हामी सुरक्षाका पनि कुराकानी गर्नुपर्छ यही संवादमा चाहिँ। सानेपाको पार्टी कार्यालयमा गगन थापाहरू जानुभएको छैन अहिलेसम्म चाहिँ। यदि उहाँहरू जान खोज्नुभयो भने त्यहाँ पक्कै पनि लडाइँ झगडा त हुन्छ नै, हुन्छ नै। यो बिचमा तपाईँले के देख्नुहुन्छ, त्यहाँ पार्टी कार्यालयमा गगन थापा तत्कालै जान सक्ने अथवा केही समयपछि जान सक्ने सम्भावना, अथवा अन्त बाहिरबाटै पार्टी कार्यालय चलाउनु पर्ने बाध्यता गगन थापालाई पनि आइपर्ला, के देख्नुहुन्छ?
मलाई चाहिँ परिस्थिति आफै बन्छ होला जस्तो लाग्छ मलाई। किनकि मैले भने तपाईँलाई, मैले इन्टरभ्यूहरू हेर्दाखेरि उहाँहरूको जुन किसिमको विचारहरू बाहिर आइरहेछ नि, टसल गर्ने मुडमा देखेन मैले उहाँहरूलाई कि न्यु खोज्ने जस्तो उनीहरूले भटाभट यो कारवाही गर्नेतिर लागेको थियो नि, यिनीहरू चाहिँ त्यो पक्षमा देखेन मैले कि। अब के फेरि नेपाल या साउथ एसिया या हामीहरू थर्ड वर्ल्डको कुराहरू गर्छ नि, यो फेरि यो ठाउँ कस्तो भनेपछि जो जिता वही सिकन्दर भन्छ क्या, जो जिता वही सिकन्दर भन्छ होइन।
जसले जित्छ उही नै सर्वशक्तिमानी भन्छ।
उही हो कि जसले जिता उही राजा हो कि, जो जिता उही सिकन्दर भनेको त्यतिकै भनेको होइन नि त।
ओहो,
अब भोलिदेखि के छ भने चाहिँ पार्टीमा पनि स्पेस मान्छेलाई चाहियो। तपाईँ एक्लै गएर वर्षौँ तपाईँले यो पार्टीमा लगाइसकेको मान्छे, तपाईँ यसबाट बाहिर भएर तपाईँको अस्तित्व त के पनि रहँदैन नि त। त्यो मान्छेले बिस्तारै रियलाइज गर्छन् तिनीहरू होइन। र यिनीहरूले फेरि बाटो पनि ओपन गरिदिएका छन् कि, बाटो ओपन गरेका छन्। र मलाई के लाग्छ भनेपछि अब 30-35 जना कतिवटा पोलिटिकल यो अफिस बेररहरूको ठाउँ पनि त छ नि त अहिले यिनीहरूको लागि त। बिस्तारै त्यसो पनि सेटलमेन्ट हुन्छ होला। र मलाई के लाग्छ भने चाहिँ यिनीहरूले त्यस्तो सटल यो टसलहरू हुन्छ होला जस्तो लाग्दैन। र बिस्तारै मैले भने नि चुनावको लागि टिकट चाहियो भोलिदेखि होइन, पार्टीमा आएर स्वीकार गरिदिउँ भन्ने पनि हुन्छ होइन।
चाहियो।
त्यसले गर्दा के लाग्छ भनेपछि बिस्तारै त्यहाँ जाने परिस्थिति आउला। मलाई लाग्दैन यो मुङ्ग्रो सुङ्ग्रो लट्ठी सट्ठी बोकेर यिनीहरू जुन पहिला गर्थे नि, यो गगन थापाहरू पनि त पहिला विद्यार्थी राजनीति हुँदाखेरि यिनले पनि त दिन यो रातो घरको त हामीलाई काट्नै थाहा छ नि त, बागबजारको त, कि मलाई ठ्याक्कै याद छैन त्यहाँ रातो घर कब्जाको त ठुलो इस्यु छ कि, मैले ठ्याक्कै बिर्सेँ अहिले त्यो रातो घर रातो घर भन्थे, खुब मारामार हुन्थ्यो यिनीहरू, गगन थापाहरूको पनि मारामार गर्थे यिनीहरू।
ए के छ त्यहाँ चाहिँ?
अब यिनीहरू त्यो विद्यार्थी उसबाट यिनीहरू धेरै मेच्योर उसमा आइसकेको छन्, अब राष्ट्रिय उसमा आइसकेको छ नि त।
ओके,
त्यसले गर्दा त्यो मुङ्ग्रा माग्री चाहिँ गर्छन् होला जस्तो मलाई चाहिँ लाग्दैन।
पूर्व सभापति, अब त पूर्वै भनौँ, पूर्व प्रधानमन्त्री पूर्व सभापति शेरबहादुर देउबा जो आफूले कुटाइ पनि खानुभयो, धेरै अपहेलना पनि सहनुभयो, यी कुराहरू देख्दा देख्दै कार्यभाग दिएर सिङ्गापुर जानुभयो। सिङ्गापुर गइसकेपछि राजनीतिक उपचार लिएर फेरि नेपाल फर्किनुभयो, फेरि एकाएक चर्चामा आउनुभयो, फेरि उहाँकै हातमा कता कता नेता भेटघाटदेखि लिएर सबै कुराहरू शेरबहादुर देउबाकै हातमा गयो। तर विशेष महाधिवेशन आफ्नै पार्टीभित्र यत्रो विद्रोह हुँदैछ, आफ्नै पार्टी कार्यकर्ताहरू खुसी छैनन्, मैले अब सचेतपूर्वक आफ्नो राजनैतिक यात्रा चाहिँ सही रूपमा ल्यान्डिङ गर्नुपर्छ भनेर उनले आफूलाई आफूलाई चिन्न नसकेका हुन् कि, अथवा आफ्ना वरिपरिका मान्छे सङ्गत गलत भएको हो कि, अथवा चाहिँ भ्रष्टाचारीहरूलाई बचाउनका निम्ति उनले हदैसम्मको यो गगन थापासँगको लडाइँ लड्न खोज्या?
अनि यो हाम्रो यहाँ त ऊ पनि यो दुई चारवटा कुराहरू हुन्छ कि एउटा कुरा के भनेपछि तपाईँ सर्वशक्ति भइसकेपछि म बाहेक कोही पनि छैन भन्ने सोच यिनीहरूको घमण्ड एकदम।
घमण्ड।
त्यो हामीले देख्यौँ नि, पार्टी भनेको त यो त एउटा समूहले चलाउने कुरा हो नि त होइन। हरेक कुरा के छ भनेपछि बुढानीलकण्ठबाट मात्रै चलिरहेछ कि चलिरहेछ होइन। यो कुरा यो तपाईँ जब सर्वशक्तिमान हुनुहुन्छ तपाईँ कोहीसँग पनि डायलग पनि गर्नुहुन्न, तपाईँ एक ठाउँमा बसेर कुरा पनि गर्नुहुन्न भनेपछि तपाईँले धेरै कुरा थाहा पनि हुँदैन कि। किनकि हामीले योभन्दा पहिला पनि कुरा गरेको थियौँ नि, यो जेनजी आन्दोलनको बेला जुन गभर्मेन्टलाई के भइरहेछ केही थाहा भएन नि त, त्यो ग्यापले गर्दा हो नि त।
केही पनि थाहा थिएन, ग्यापले गर्दा
यहाँ पनि एउटा सेम ग्याप एउटा त्यो भयो। र अर्को कस्तो भइदियो भने चाहिँ उहाँको वरिपरिका जुन मान्छेहरू त्यो बदनाम मान्छेहरू छन् कि उहाँको वरिपरि त्यो राम्रो मान्छेहरू छैनन् होइन।
राम्रा मान्छेहरू छैनन्,
र यो हुनसाथ के हुन्छ भने ग्याप भइहाल्छ कि नराम्रो मान्छे तपाईँको वरिपरि छन् भनेपछि तपाईँलाई तिनकै कुरा मनपर्छ, तिनकै सङ्गत मनपर्छ भनेपछि राम्रो मान्छे तपाईँसँग दूर टाढा हुन्छन् कि। टाढा हुनसाथ के हुन्छ भनेपछि कम्युनिकेसन, तपाईँको कुर्सी तल कसैले खाल्टो खनिरहेको छ भने तपाईँले त्यो पनि थाहा हुँदैन कि, त्यो के पनि थाहा हुँदैन तपाईँले, कम्युनिकेसन ग्याप भइहाल्छ।
थाहा हुँदैन।
र अहिले भएको पनि त्यही हो, उहाँ स्वार्थ फस्नुभयो, स्वार्थ फसेपछि के भयो भनेपछि अहिलेको अवस्थासम्म पुग्दा बेलासम्म पनि उहाँलाई थाहा भएन। र राजाहरूको पनि यो हुन्छ नि त, युद्धमा हारिसकेपछि राजाले रियलाइज गर्दैन नि त, आफ्नो स्ट्रेन्थ के छ रियलाइज गर्दैन कतिले, भिडिहाल्छन् हारेपछि या मरेपछि मात्र थाहा हुन्छ क्या आफ्नो शक्ति। उहाँको पनि त्यही हो जस्तो लाग्छ मलाई। यो तिन चारवटा कुरा एक ठाउँमा राखेपछि बुझ्नु पनि सजिलो हुन्छ।
ओके, अब केपी ओलीहरू एकदमै चिडिएको अवस्था छ, ठ्याक्कै यहीँ नजिक जोड्नुपर्छ। शेरबहादुर देउवाका पक्षधरहरू पनि चिडिएको अवस्था छ, केपी शर्मा ओलीहरू पनि चिडिएको अवस्था छ। उहाँहरू कता कता एक हुन सक्ने सम्भावना तीव्र रूपमा अगाडि बढिरहेको छ। यदि शेरबहादुर देउवा पक्षधरहरूले हामी आन्दोलन गर्छौँ, हामीलाई निर्वाचन आयोगले आधिकारिक मानेन भने हामी आन्दोलन गर्छौँ भन्यो भने एमाले उनीहरूलाई साथ सपोर्ट गर्ला कि के गर्ला जस्तो लाग्छ?
फेरि यस्तो दुईवटा कुरा लाग्छ मलाई। एउटा कुरा कस्तो भनेपछि उहाँको साथीलाई के भएपछि यो साथीहरू हुल बाँधेर पनि जान्छन् नि, कहीँ न कहीँ सपोर्ट त देखाउनु पऱ्यो नि त, साह्रो गाह्रो बेलामा सँगै भएका मान्छेहरू होइन, एउटा कारण त्यो पनि भयो। र अर्को केपी ओलीको अर्को डर पनि लाग्छ मलाई कि यो कङ्ग्रेसमा सल्केको आगो आफ्नो घरमा पनि सल्किनु हो कि, त्यो पनि डर लागिरहेछ मलाई कि उनको मनमा त्यो पनि कहीँ डर छ कि होइन। र एउटा मैले पहिलादेखि भन्दै आएको के हो भनेपछि इलेक्सनको माहौल बनेको छ, तर पोलिटिकल पार्टीहरू त्यसको लागि तयार छैनन् कि जस्तो देखिरहेको थिएँ कि मैले पहिलादेखि भनेको थिएँ नि यो, किनकि हरेक मिटिङमा पोलिटिकल पार्टीहरूले सुरक्षा लगायतको उसमा एस्योर नभएको कुराहरू चाहिँ मैले भन्नुभन्दा पनि उहाँहरूकै मुखबाट आइरहेको थियो कि। तर हिजोदेखि अब जुन किसिमको केपी ओलीको एग्रेसन देखिरहेको छ होइन, यदि केपी ओलीको एग्रेसन त्यही रूपमा कन्टिन्यू हुने भयो र देउपाजीको जुन ऊ छ नि लबी, त्यसलाई पनि उहाँले त्यही एग्रेसनमा सँगै लिएर जानुभयो भनेपछि यसले इलेक्सनलाई त कहीँ न कहीँ समस्या त ल्याउँछ नि त।
भनेपछि फागुन 21 को निर्वाचनलाई धक्का पुग्न सक्ने सम्भावना छ।
एउटा त्यो हो। यदि केपी ओलीजी अब त्यो लैलीमा लाग्नु भएन र चुनावको तयारीमा लाग्नु भयो भनेपछि मलाई लाग्दैन यो देउपाजीको समूहले जुन इलेक्सन नै बिथोल्ने वेभ चाहिँ लिएर आउला जस्तो मलाई चाहिँ किन लाग्दैन भने जुन मैले अघि भने यदि के भन्छ केपी ओलीजी आफ्नै इलेक्सनमा लाग्नुभयो, देउपाजीलाई छोडिदिनु भयो भनेपछि बिस्तारै मान्छेहरू त आउँदै जान्छन् कि, किनकि हिजो रातिसम्म शेखर कोइरालाजीको सुनेको थिएन।
होइन, देउबा समूह त अलिकति अहिले वर्षौँदेखि राजनीति गरिरहेका व्यक्ति, भ्रष्टाचारमा पनि जोडिएका पात्रहरू त्यहाँ छन् र केपी ओली पनि त अहिले यति बेलै निर्वाचन हुनुपर्छ भन्ने पक्षमा त छैन नि त। बाहिर मुखले भने तापनि हाम्रो अहिले गठजोड अलिक कमजोर भइरहेको छ, समाजमा नेगेटिभ भइरहेको छ भन्ने उहाँमा पनि केही न केही भान्त पर्यो, बाध्यताले पो निर्वाचनमा जाँदै हुनुहुन्छ त।
म त्यसरी मैले भनेको, किनकि इलेक्सनको लागि त मैले भने नि, मैले सुरुदेखि भन्दै आएको माहौल बनेको छ, तर पोलिटिकल पार्टीहरू चाहिँ कन्फिडेन्ट छैनन्।
छैन।
म त पहिलादेखि भनिरहेको छु कुरा यो होइन। तर अहिले चाहिँ अलिकति माहौल बिथोलिने हो कि भन्ने डर र एउटा सुरक्षा चुनौती के हुन्छ भनेपछि इलेक्सनको लागि 100% सुरक्षाको ग्यारेन्टी कसैले पनि लिन सक्दैन। माओवादीको द्वन्द्वकालमा इलेक्सन भएको छ, खराब खराब सिचुएसनमा पनि इलेक्सन भएको छ नि त होइन। त्यसले गर्दाखेरि योभन्दा पनि खराब खराब सिचुएसन इलेक्सनहरू भएको छ कि। र त्यसो मैले भन्न खोजेको भने चाहिँ यदि केपी ओलीले आफूलाई इलेक्सनमा ड्राइभ गर्नुभयो, देउपाजी मात्रै विरोधमा रहनुभयो भनेपछि मैले भन्न खोजेको के भने बिस्तारै मान्छे अब के हुन्छ, यो संस्थापन पक्ष भएपछि भोलि दिन चुनावको लागि टिकट चाहियो, यहाँ फेरि जोडिनु पर्यो, हुनसाथ के हुन्छ त्यो पक्ष कमजोर हुँदै जान्छ कि त्यो पक्ष कमजोर भएपछि के हुन्छ, इलेक्सनले त एउटा मोमेन्टम लिन्छ नि त। अब केपी ओलीजी कुन रूपमा जानुहुन्छ, मेन फ्याक्टर मलाई के लाग्छ भनेपछि त्यसमा भर पर्छ कि यो त हो, मलाई त्यसो लाग्छ।
केपी ओलीको हातमा रह्यो अब चाहिँ। केपी ओली र बालेनको निर्वाचनको पनि कुराकानी यही चर्चा गरिहालौँ। यही विषयमा चाहिँ के देख्नुहुन्छ, झापामा केपी ओलीको र बालेनको जुन चुनाव लड्ने चर्चा भएको छ, यसले के देखाउँछ?
यसो दुईवटा पक्षहरू हामीले हेर्नुपर्ने हुन्छ कि दुई तिनवटा पक्षहरू। जस्तो मलाई याद छ यो बम्बेको इलेक्सन याद छ कि राम नायक भन्थ्यो नि त, इन्डियाको ठुला पोलिटिसियन हुन् कि, गोविन्दले हराइदियो, तर दुइटै फेरि बम्बेका थिए, दुइटै एउटै ठाउँका हुन् कि, भान्डुपै के ठाउँ एउटै गाउँ यिनीहरू होइन, एउटै गाउँ हुन्। इलाहाबादबाट पनि मलाई जमानामा याद छ, मेरो स्कुलमा पढ्दाखेरि हेमवती नन्दन बहुगुणाकै विरोधमा हो नि त यो अमिताभ बच्चन लडेका, सब हाँस्थे कि अमिताभ बच्चन लड्ने बहुगुणा भनेको त राष्ट्रिय फिगर थियो उनी, हराइदियो। अब काठमाडौँ भन्नुहोस् त, तर उनी पनि दुइटै होम ग्राउन्डका थिए, उनको होम ग्राउन्ड थियो होइन। र काठमाडौँ पनि नानीमाया दाहालले पनि त पिटेको हो नि त, यहाँ पिटेको हो नि यहाँ नानीमाया दाहालको पनि होम ग्राउन्ड थियो। तर यहाँ के हो भनेपछि त्यो होम ग्राउन्ड चाहिँ केपी ओलीको हो कि, केपी ओलीको हो, बालेनको होम ग्राउन्ड होइन कि त्यो होइन। एउटा त्यो बुझ्नुपर्छ। किन इन्डिया पनि हामीहरू हेर्छौँ नि त, क्रिकेट खेल्दाखेरि पनि म्याच हुन्छ नि, यदि इन्डियन टिम बाहिर गयो भने त्यो चाहिँ उनीहरूको होम ग्राउन्ड हुने भयो। यदि बम्बेमा या दिल्लीमा भयो भने फिरोज शाह कोटला लगायतमा हुन्छ नि, या वाङखेडेमा हुन्छ नि त, इन्डियनहरूले भन्छ होइन होम ग्राउन्ड भएकोले होम ग्राउन्डले हामीलाई चाहिँ फाइदा पुग्छ भन्ने कुरा गर्छ नि, हारे त जिते पनि कन्फिडेन्ट चाहिँ बढी हुन्छ कि उनीहरू त्यसमा होइन। त्यसले गर्दाखेरि त्यो ठाउँ भनेको केपी ओलीको हो। तर भन्न सकिनँ यो कुन किसिमको लहर जान्छ किन किसिमको जान्छ। तर बढी मलाई लाग्यो भने तपाईँको त्यसको बढी बेनिफिट चाहिँ होम ग्राउन्ड भएकोले कसलाई छ भनेपछि केपी ओलीलाई छ जस्तो लाग्छ मलाई।
केपी ओली, ओके। जस्तै अलिकति केशव स्थापित र बालेन शाहको निर्वाचनको कुरा पनि गरौँ। 79को निर्वाचनमा जसरी केशव स्थापितले बालेन शाहलाई जसरी ललकार्ने अथवा अलिकति अपहेलित गर्ने शब्दबाट चाहिँ उनले बोल्ने गरेका थिए, ठ्याक्कै अहिले केपी ओलीको पनि बालेन शाहलाई लुसिफरदेखि लिएर विभिन्न कुराहरूमा बालेन शाहलाई नेगेटिभ कुराबाट उनले बोलिरहेका छन्। त्यसले कता कता निर्वाचन हार्न सक्ने सम्भावना पनि त रहला नि त केपी ओलीलाई।
होइन, मैले त्यो भन्न सकिनँ, मैले भनेको कारण त्यही हो कि तपाईँलाई इक्जाम्पल दिएँ नि, मैले बम्बेको दिएँ, उताको दिएँ, यताको दिएँ, यस्ता धेरै इक्जाम्पलहरू छन्, एउटा मात्रै होइन कि धेरै इक्जाम्पलहरू छन् यस्ता होइन। त्यसले गर्दा सम्भावना नभएको होइन, तर मैले भन्न खोजेँ के भनेपछि त्यो फेरि बालेनको होम ग्राउन्ड होइन, मैले भन्न खोजेँ त्यति मात्रै हो कि बालेनको होम ग्राउन्ड होइन होइन।
ओके।
त्यसले गर्दा के हो भनेपछि अब इलेक्सन भनेको त यो त युद्धै हो नि त।
युद्ध हो।
किनकि अहिले हामीहरू हेरिरहेको छौँ, त्यसलाई नेगेटिभली पनि लिनुहुन्न भन्छु कि, किनकि हाम्रो बस्नेत काजी हुनुहुन्छ नि, हाम्रो गुन्डु महेश बस्नेत काजी हुनुहुन्छ नि, बस्नेत काजीले धम्काइराख्नु भएको छ, त्यसलाई अन्यथा लिनुहुन्न भन्छु कि यो
महेश बस्नेत, महेश बस्नेत हो। हो, बालेन शाहलाई गाली गरेकै कारणले गर्दा महेशले हारेको भन्ने कुरा पनि आएका छन्।
होइन। एउटा कुरा यो के हो, इलेक्सन भने त युद्ध हो कि तपाईँले एक अर्कालाई डोमिनेट कसरी गर्ने हो, तपाईँले शारीरिक हानि पुर्याउने होइन नि त कसैलाई, तपाईँले डोमिनेट कसरी गर्ने हो, अर्कालाई तपाईँले कमजोर कसरी गर्ने हो, त्यही कमजोरीबाटै तपाईँले जित्ने हो कि।
हो। हो।
त्यसले गर्दा जुन अहिले जुन भइरहेको छ नि लुसिफर भन्ने के भन्ने कता भन्ने जुन भइरहेको छ नि, यो त यो ट्याक्टिस हो भन्छु म त कि, इलेक्सनको ट्याक्टिस हो, अर्को मान्छेलाई चाहिँ तपाईँकोले डिफेन्सिभ उसमा लिएर जाने कि। र तपाईँ एउटा के हुन्छ भनेपछि या तपाईँ एक्सट्रिम डिफेन्सिभमा गएपछि तपाईँ कमजोरी थाहा हुन्छ, यदि तपाईँ एकदमै अफेन्सिभ यो तपाईँ बढी तपाईँमा अट्याक भयो भने मान्छे के हुन्छ, तपाईँ पनि न्यु खोज्दा हुन्छ कि। र त्यस्तोमा के हुन्छ, यदि तपाईँ मेच्योर हुनुहुन्न भनेपछि तपाईँको जम्मै कमजोरी देखिन्छन् कि, तपाईँ यदि अफेन्सिभमा आउनुहुन्छ भनेपछि त्यहाँ फेरि तपाईँले खेल्न सजिलो हुन्छ।
ओके।
र अहिले जुन यो महेश बस्नेतले या केपी ओलीले जुन गरिराख्नु भएको छ नि, उहाँलाई चाहिँ बाहिर निकालेर कमजोरी त्यो हुन्छ नि त्यो देखाउन खोजेको अरू के हो जस्तो लाग्दैन मलाई चाहिँ।
ओके, अब यता काङ्ग्रेसको किचलोको पनि कुराकानी गरिहालौँ, फेरि यसमै जोडेँ, यही संवादले यही नजिक जोड्यो, नोटिस आइहाल्यो। सर्वोच्च जाने निर्णय गर्नुभएछ देउबा समूहले चाहिँ, सर्वोच्चले तत्काल निर्णय गर्दैला?
होइन, एउटा चिज के छ भनेपछि तपाईँ यो किनकि सर्वोच्च जान पाउनुपर्छ नि त, तपाईँको संवैधानिक अधिकार हो, तपाईँले चित्त बुझेन नबुझेपछि तपाईँ जान पाउने भयो होइन।
ओ
अब एउटा समस्या के छ भनेपछि एक चिज हामीले बुझ्नुपर्ने हुन्छ, कङ्ग्रेस भनेको तपाईँले मानौ या नमानौ नेपालको सबभन्दा ठुलो डेमोक्रेटिक पार्टी हो।
हो।
एमालेहरूलाई त्यति विश्वास नगर्लान्, कम्युनिस्टहरूलाई, नेपालको जति पनि जनआन्दोलन हेरौँ होइन, हरेकमा सबभन्दा अगाडि को छ? नेपाली कङ्ग्रेसै हो नि त। विदेशीहरूले पनि नेपालको डेमोक्रेसीको यदि यो मापन जुन गरिन्छ नि, त्यसको आधार पनि के हो भनेपछि नेपाली कङ्ग्रेसै हो कि होइन। त्यसले गर्दाखेरि के छ भनेपछि त्यसलाई त्यो रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई होइन। र मलाई लाग्दैन, मलाई यस्तो होला जस्तो मलाई चाहिँ लाग्दैन यो।
होइन, उहाँ निर्णय चाहिँ गर्नुभयो अदालत जाने, अदालतले पनि नेगेटिभ निर्णय गरिदिएको पनि।
फेरि यहाँ एउटा समस्या तपाईँले भनेको उसमा एउटा समस्या यस्तो नहोला जस्तो लाग्छ मलाई। एउटा समस्या एउटा के छ भनेपछि कहीँ स्टे अर्डर भइदियो भने, मैले भनेको चाहिँ के हो भनेपछि नेपाली कङ्ग्रेसको बिना त इलेक्सन हुँदैन नि त।
हो,
कहीँ उसले स्टे अर्डर लगाइदियो, स्टे अर्डर लगाइदिएपछि त इलेक्सन रोकिने सम्भावना हुन्छ नि त। र मलाई सबभन्दा राम्रो के लाग्यो भनेपछि मैले कल्पनै गरेको थिएन, मलाई लाग्छ मेजोरिटी अफ नेपालीले कल्पना गरेका थिएनन् कि जुन यो के इलेक्सन कमिसनको जुन आयो नि त, हो सबैको के थियो भनेपछि होइन होइन सबैको भनाइ, किनकि हामी त डिफ्रेन्ट प्लेटफर्ममा पनि गइन्छ छलफलहरूमा होइन, गफहरू पनि हुन्छ।
ओहो, निर्वाचन आयोगको चाहिँ। ओहो ओहो,
सबैको भनाइ के थियो भनेपछि होइन यो अहिलेको चुनावी माहौल पनि कसले बनाएको छ भनेपछि शेरबहादुर देउपा केपी ओलीले गर्दा चाहिँ चुनावी माहौल बनेको हो।
माहौल बनायो।
र त्यसले गर्दा केपी ओली, शेरबहादुर देउपा र गभर्मेन्ट एक ठाउँ भइदियो भने यिनको दबावले पनि इलेक्सन कमिसनरले त शेरबहादुर देउपाले जिताउला भन्ने सबैको त्यही थियो नि त, सबैको त्यही थियो।
थियो थियो, त्यही थियो।
र यति छिटो डिसिसन होला पनि कसैले कल्पना गरेको लाग्ला यो टाइम लाग्ला भन्ने सबको थियो होइन। र लामै तानिदिन्छ त्यसले गर्दा इलेक्सन यसै होला भन्ने सबैको थियो। तर के भइदियो भनेपछि इलेक्सन कमिसनले जुन बोल्डली जुन डिसिसन गर्यो नि, यो चाहिँ तारिफ योग्य छ कि, यो चाहिँ तारिफ योग्य छ। र मलाई के लाग्छ भनेपछि इलेक्सन कमिसनले जुन किसिमले तपाईँको त्यहाँका वकिलहरू गएर डिबेट गरेर तथ्य राखेर आधार राखेर जुन उसले जुन तपाईँ यो उसलाई चाहिँ भ्यालिड गर्यो नि गगन थापालाई, बिना प्रमाण चाहिँ छैन होला। मलाई के लाग्छ भनेपछि कोर्टले पनि त्यो किसिमले हेर्छ होला। र मलाई लागेको जुन किसिमले उसले उ गर्यो नि, के भन्छ स्वीकार्यो नि, सुप्रिम कोर्टले पनि तपाईँ स्टे अर्डर दिन्न कि नदिएपछि के छ भनेपछि इलेक्सन कोर्टमा मुद्दा चल्दै गर्छ, इलेक्सनले फेरि आफ्नो बाटो लिइहाल्छ, केही समस्या होला जस्तो लाग्दैन मलाई।
ओके, जस्तै यहाँ नजिक अलिकति यो दुईटा नेताहरूको कुरा गर्नुपर्छ। जस्तै शेरबहादुर देउवालाई चाहिँ विशेष महाधिवेशनबाट उहाँलाई राजनीतिकबाट विश्राम लिन सक्ने बाटोतिर अगाडि बढायो। अब शेरबहादुर देउवा सम्भवतः चुनाव लड्न पनि सक्नुहुन्छ, नलड्न पनि सक्नुहुन्छ। उहाँ आफ्नो पारिवारिक जीवन अथवा छोराबुहारीसँग बस्न सक्ने सम्भावना बढेर गयो भने केपी शर्मा ओलीलाई पनि यसपछि चाहिँ जुन जाँचबुझ आयोग बन्या छ त्यो आयोगले चाहिँ दोषी ठहर गरिदियो रे ल मानौँ, उहाँकै कार्यकालमा उहाँले नै गल्ती गर्नुभएको रहेछ भनेर दोषी करार गरिदियो भने के देख्नुहुन्छ तपाईँले? यो सम्भावना छ कि छैन?
फेरि यो होइन, अब तपाईँले भने बडा राम्रो कुरा गर्नुभयो कि यसमा चाहिँ धेरैलाई कन्फ्युजन छ कि यो जुन आयोग छ यसले दोषी करार गरे तापनि यो अदालत होइन, अदालत होइन।
यो अदालत त होइन, अदालत त होइन।
एउटा कुरा प्रश्न बुझौँ, यसले के हो भनेपछि सरकारले यसलाई दायित्व जिम्मेवारी दियो, यो घटनामा भएको के हो, दोषी को हुन्, जिम्मेवार को हो भनेर छानबिन गर्न दिएको हो। यिनले प्रतिवेदन दिन्छन् सरकारलाई, सरकारले पनि दोषी करार गर्ने होइन कि त्यो प्रतिवेदन पठाइन्छ होइन, एटर्नी जेनरल अफिसमा जान्छ, एटर्नी जेनरल अफिसले त्यो उसले छान्ने हो, यसमा मुद्दा चलाउने आधार छ कि छैन होइन, र मुद्दा चलाउने भनेपछि को को माथि मुद्दा चलाउने र त्यो पछि त्यो इस्यु कहाँ जाने, मेनली चाहिँ भोलि फेरि पुलिसमै आउला छान यो अपराध अनुसन्धान गर्ने या अरू कुनै निकायहरू पनि बनाउँछ कि यस्तो कुरो जाला होइन, र त्यो पछि अदालत जाने हो कि।
दोषी करार अदालतलाई।
त्यसले गर्दाखेरि के हो भनेपछि यसले दोषी करार गर्दैमा केपी ओली दोषी हुने होइन भन्छु कि म।
होइन, सम्भवतः जस्तै गौरीबहादुर कार्कीको आयोगमा जुन आयोग बनाएको छ, छानबिन समितिको जुन आयोग बनाएको छ, त्यसले एक किसिमले चाहिँ एक अब बयान भइसकेको छ, लेख्ने काम अगाडि बढिरहेछ। सायद सम्भवतः यही माघ महिनाभित्रमा चाहिँ त्यसले केही न केही डिसिजन दिइसक्छ, माघ 15 भित्र अथवा दिइसक्छ। केपी ओलीले गल्ती गरेका थिए भनेर करारनामा गरिदियो, अनुसन्धानतिर पनि गयो, अदालत पनि गयो। अदालतले जसरी निर्वाचन आयोगले फास्ट ट्र्याकबाट काम गर्यो त्यसरी नै काम गर्यो भने चाहिँ ओलीमाथि पनि भयो भने त देश त झन् ठुलो सङ्कटमा जाने भयो।
होइन, यति छिटो होला जस्तो लाग्दैन। यो तपाईँ एउटा चिज बुझौँ कि यो अनुसन्धान आयोग होइन है। जस्तै पुलिसले अनुसन्धान गर्दाखेरि पनि पुलिसले दोषी करार गर्दैन नि, पुलिसले शङ्कित यी व्यक्तिहरू शङ्कित हुन्, यिनका विरुद्ध यो प्रमाण छ भने अदालतमा लिएर जान्छ। अदालतले त्यो प्रमाण मान्न पनि सक्छ, अदालतले त्यो प्रमाण नमान्न पनि सक्छ।
नमान्न पनि सक्छ।
र हामीले देखेका छौँ प्रहरीले लिएर गएर सबै मान्छे अपराधी प्रमाणित पनि हुँदैनन्, होइन, दोष गुणको आधारमा हुन्छ नि त। अब यहाँ पनि के छ भने यो फेरि अनुसन्धान आयोग पनि होइन कि, यो त के हो भनेपछि यो छानबिन आयोग हो, यसले देखेका तथ्यहरू राखिदिने हो, यसले अनुसन्धान गर्ने होइन।
छानबिन आएको। ओहो।
र भोलि दिन के हुन्छ भनेपछि सरकारले फेरि एटर्नी जेनरल अफिसमा पठायो भने त्यसमा फेरि छानबिन अनुसन्धान गर्नुपर्ने हुन्छ कति कुराहरू। यो यति जुन हामीहरू सोचिरहेको छौँ नि, यो कस्तो भनेपछि केक ल्याएर काटेर खाए जस्तो होइन यो,
होइन, सम्भावित घटनाले त त्यो देखायो नि त, जस्तै फास्ट ट्र्याकमा निर्वाचन आयोगबाट चाहिँ गगन थापालाई सभापति बनाउनु, होइन होइन भन्नु खोजेको अलिकति जुन पहिलाको गतिमा काम हुन्थ्यो त्योभन्दा धेरै गतिमा अहिले त काम भएको देखियो नि त।
होइन, यो र ऊ फरक कुरा हो, इन्टायरली फरक कुरा हो।
अहिले चाहिँ अदालतले निर्वाचन के अरे अदालतले आयोगले सबैले चाहिँ फास्ट ट्र्याकमा, किनभने पुराना राजनीतिक दलहरूलाई विस्थापित गर्नुपर्छ, पुराना नेताहरूलाई विस्थापित गर्नुपर्छ भनेर चाहिँ नयाँ पिँढीहरूले अहिले लागि परेको देखिया छ नि त। यो राजनीतिले भन्न खोजेको यतातिर
होइन, मैले बुझेँ यसरी भए तापनि यो, किनकि यसका प्रक्रिया त्यति छिटो होला जस्तो मैले लाग्दैन मलाई, नम्बर एक होइन। र अर्को के हो भनेपछि जुन यो किसिमको सङ्गठित विद्रोह गर्ने तत्त्व अहिलेसम्म एमाले देखेको छैन नि त, नम्बर दुई होइन। र तेस्रो के हो भनेपछि त्यहाँ बिथोलेर इलेक्सन माहौल चाहिँ सरकारले बिथोल्न खोज्ला जस्तो मलाई चाहिँ लाग्दैन कि तुरन्त अहिलेको अवस्थामा मलाई लाग्दैन।
तुरुन्तै चाहिँ नगर्ला, तुरुन्तै चाहिँ नगर्ला।
अहिले यो त्यो अवस्था चाहिँ अहिले होला जस्तो मलाई चाहिँ लाग्दैन अहिलेको अवस्थामा। त्यो
अनि ओली चाहिँ किन डरायो त यति बेला? त्यसो भए ओली डराउनुको कारण पनि अब देउबामाथि अट्याक भयो, देउबालाई विस्थापन गरे काङ्ग्रेसीहरू भित्रैबाट, म माथि पनि अब आक्रमण हुनसक्छ।
कारण छ। फेरि यसमा दुई तिनवटा कुरा छन्। एउटा चाहिँ तपाईँले हेर्नुहोस् कि यो बिचमा यति व्यतिथि भएका छन्, यति अपराधहरू भएका छन्, यति अपराध भएका छन्, किनकि अहिले देउपा फ्यामिलीको तपाईँले थाहा होला यो सम्पत्ति छानबिन लगायत पनि हुँदैछ होइन, भुटानी शरणार्थी पनि फेरि आउला इस्यु लगायतका धेरै इस्युजहरू आइरहेछ नि त। र त्यो पछि यिनले गरेका निर्णयहरू लगायत धेरै जुन यिनले गरेका व्यतिथिहरू छन्, भोलि दिन तपाईँ कमजोर भयो भने के छ भनेपछि यिनीहरू सोचेका थिएनन् यी यति छिटो अनुसन्धानहरू होला भनेर होइन। र यही रोग फेरि यही विद्रोह एमालेमा गइदियो र केपी ओलीको हालत पनि देउपाको जस्तो भइदियो भने केपी ओलीले गरेका व्यतिथि पनि कम छन् भन्नुहोस् त।
छैन।
अब अरू त कुरै छोडिदिउँ, दुई तिनवटा कुरा गरौँ न। एउटा कुरा दरबारको ट्रस्टका छानबिनहरू भन्नुहोस् त,
ओ एउटा गिरिबन्धु टी स्टेटको
गिरिबन्धु टी स्टेट, यस्ता कति छन् कति छन् कि यिनलाई डर के भनेपछि त्यो अवस्थामा जानुपर्छ भन्ने डर हो कि यिनीहरूलाई।
कति छन् कति छन्
किनकि देउपाहरूको त गइसके, देउपाजीको त गइसकेको छ नि त, हो उहाँको त के भन्छ रेडहरू पनि भयो, कागजहरू सङ्कलन भएको छ, अनुसन्धान अगाडि बढेको छ र उहाँमा काहीँ न काहीँ त्यो पनि भएको छ कि।
गइसक्यो, देउबाजीहरूको गइसक्यो।
किनकि हामीले हेरेको एउटा उसबाट पनि हामीले बुझ्न सजिलो हुन्छ कि जब 23-24 गतेको नेपालमा आन्दोलन भएर सत्ता पल्ट्यो नि त, सबभन्दा ठुलो सरकार तपाईँको उत्तर दक्षिणमा थियो कि। यो जेनजीले गर्दा इन्डिया पनि सुरु भएको होइन, होइन,
हो हो
चिनले पनि आफ्नो यो के भन्छ उसले पनि के भन्छ आफ्नो सुरक्षाहरू सर्नु गर्यो होइन।
मजबुत
त्यस्तै ऊ पनि भयो कि यो सङ्क्रमण हो नि, यो त नेपालमा भएको सङ्क्रमण यताउता होला भन्ने डर भयो। कङ्ग्रेसमा यस्तो हुँदाखेरि यो सङ्क्रमण फेरि एमालेमा गइदिन्छ कि भन्ने पनि असुरक्षा काहीँ केपी ओलीमा गएको हो जस्तो लाग्छ मलाई त।
ओके। अब तपाईँ त प्राय राजनीतिक दलका नेता प्राय नजिकबाट भन्न खोजेको अलिकति बुझ्नु भएको छ, सबै कुराहरू थाहा पाइराख्नु भएको छ। साँच्चीकै नेपाल चलाउनका निम्ति अथवा घर चलाउनका निम्ति पनि वार्षिक बजेट निकाल्ने गरिन्छ, म यो गर्छु त्यो गर्छु, अब चाहिँ अपग्रेड गर्छु अथवा खर्च कटौती गर्नुपर्ने छ भने खर्च कटौती गर्छु, आम नागरिकहरूलाई के अरे विविध कुराहरूमा चाहिँ योजना बनाएर काम गर्ने गरिन्छ। तपाईँले देखेको नेता देशको प्रधानमन्त्री, अब त जस्तै रवि पनि प्रधानमन्त्री बन्नका लागि अगाडि बढाएका छन्, बालेन शाह पनि अगाडि बढाएका छन्, गगन थापा पनि अगाडि बढाएका छन्। अब पुराना नेताहरू केपी शर्मा प्रचण्डको चाहिँ अहिले हामी त्यति धेरै चर्चा नगरौँ। नयाँ व्यक्तिहरूमा देश चलाउने भिजन सहित रोड म्याप बोकेर नेता अगाडि कोही बढिरहेछ भने त्यो नेता चाहिँ को हो?
अनि म प्रश्न यसो भन्छु कि यसमा लुकाउने कुरै छैन यसमा, किनकि हामी मैले पहिलादेखि भन्दै आएको के भनेपछि यो पोलिटिकल पार्टीहरूमा विद्रोह हुनुपर्छ भन्दैछु कि यदि एमाले विद्रोह भयो भने एमाले पनि यसो युवाहरू आउँथ्यो होला होइन। र कङ्ग्रेसमा के छ भनेपछि तपाईँको जुन अहिले युवाहरू जुन देखेको छन् नि, यिनीहरूबाट मलाई चाहिँ अलिकति आशा यिनीहरूबाट, किनकि यिनीहरू सिजन पत्रकार यो पोलिटिसियन पनि हुन् होइन। अब जस्तै गगनजी त टेस्टेड पनि हो नि त, टेस्टेड पनि हुन्।
ओ टेस्टेड मान्छे, टेस्टेड मान्छे।
स्वास्थ्य मन्त्री हुँदाखेरि पनि मैले योभन्दा पहिले कति ठाउँ भनेको छु कि यिनले इन्सुरेन्सका, हेल्थ इन्सुरेन्सका कुराहरू जुन कि पछिको सरकारले कन्टिन्यू गर्न सकेनन्, यिनले लिएर आएका हुन् होइन।
ओ
र अर्को कस्तो भनेपछि यो नगर हस्पिटल लगायत मेरो गाउँमा सानेपानीमा छ, त्यहाँ पनि नगर हस्पिटल हो कि 100वटा जुन यो यिनकै योजना हो होइन।
ओ अँ
र भेटेका नेताहरूमा र चिनेका नेताहरूमा ब्लु प्रिन्ट कोहीसँग छ भनेपछि मैले फेला पारेको साँच्चै भन्ने भनेपछि ब्लु प्रिन्ट गगन थापासँग मैले देखेँ कि भविष्यमा यदि अगाडि म लिडरसिपमा आएँ भने हेल्थलाई यसरी लिएर जान्छु, एजुकेसनलाई यसरी लिएर जान्छु, उसलाई यसरी लिएर जान्छु भन्ने यिनमा मैले देखेँ।
गगन थापासँग रोड म्याप छ अथवा देशलाई कसरी विकास गर्ने, कति वर्षमा कहाँ पुर्याउने भन्ने कुरा उनले तयारी गरेर अगाडि भएका छन्,
त्यो चाहिँ मैले गगन थापासँग देखेँ। किन देखेँ भनेपछि जुन उहाँले बिच बिचमा भन्नुहुन्छ नि समुन्नत नेपाल भन्नुहुन्छ नि या गभर्नेन्स भन्नुहुन्छ, त्यो चाहिँ रोड म्याप हो कि त्यो ब्लु प्रिन्ट हो उहाँसँग, त्यो अरू नेताहरूसँग छैन त्यो ब्लु प्रिन्ट, त्यो छैन।
अरू नेताहरूसँग छैन।
अरू नेता त यो चुनावको बेलामा लाइन तानेर के भन्छ यो तातो पानीबाट यहाँ रेल लिएर आउने, यहाँको रेलको पटरी चाहिँ पोखरा लिएर जाने, पोखराबाट भैरवा लग्ने, भैरवाबाट चाहिँ उता लिएर जाने वाला हुन् कि अरूहरू।
अँ अँ अरू चाहिँ
तर उनीसँग के छ, ब्लु प्रिन्ट छ कि आन्तरिक सुरक्षाको लागि, हेल्थको लागि, एजुकेसनको लागि।
अँ अँ
मैले फेरि यो कङ्ग्रेस भएर गगन थापाको मान्छे पनि होइन म फेरि होइन, यो इन्ट्रेक्सनमा परेकोले थाहा हुन्छ नि त्यस्ता कुराहरू, या के कामको सिलसिलामा थाहा हुन्छ होइन। त्यो चाहिँ मैले देखेँ कि त्यसले गर्दाखेरि के हो भने अब उहाँले भोलिको दिन उहाँको टिमले लागू गर्न सक्छ कि सक्दैन त्यो त भोलि दिन थाहा हुन्छ होइन। अब रविजीको मलाई चाहिँ अलिकति चित्त किन बुझेन भनेपछि जुन किसिमका उहाँका कृत्यहरू छन् नि त्यो चाहिँ सहने खालका भएनन् कि, एकपछि अर्को एकपछि अर्को मुद्दा। र अहिलेको अवस्थामा हेरौँ त, अहिलेको अवस्थामा जुन के भन्छ पुलिसले अनुसन्धान गरेर जुन उहाँमाथि जुन अदालतमा जुन दायर गरेका अपराधहरू छन् नि त्यसलाई पनि उहाँले लाउन्डर गर्न खोज्दै हुनुहुन्छ कि मनी लाउन्डिङ भने जस्तै उहाँले धुन खोज्दै हुनुहुन्छ भन्नुहोस् त। यो चाहिँ डरलाग्दो हो। यदि कानुन बर्खिलाफ यदि कुनै जो नेता भोलि दिन प्रधानमन्त्री हुने आकाङ्क्षा गरिरहेछ उसले कानुन अब के भन्छ कानुनबाट उन्मुक्ति लिन के भन्छ यो यस कानुनबाट उन्मुक्ति लिन खोज्छ या आफूमाथि भएका जुन यो अनुसन्धानबाट लाई के भन्छ जबरजस्ती हटाउन खोज्छ, भाग्न खोज्छ भनेपछि त्यो मान्छेबाट आशा गर्न सकिन्न कि फेरि गर्न सकिन्न भन्छु म त।
भाग्न खोज्छ जो अपराधसँग आफै जोडिएको व्यक्ति छ।
एकदमै बढी, एकदम बढी भयो कि अति नै भयो। योभन्दा पहिला पनि हेर्नुहोस् त, यो 23-24 गतेको बेला पनि भाग्नु भएको पनि जेलबाट एउटा कागज देखाएर पछि के थाहा भयो त्यो कागज नक्कली कागज हो भन्नुहोस् त।
नक्कली कागज।
त्यो पनि त अनुसन्धान गर्नु पर्ने हो नि सरकारले, त्यो यो के भन्छ सरकारी कृत्यमा गर्नु पर्दैन भन्नुहोस् त। र
भनेपछि तपाईँको बुझाइअनुसार चाहिँ साँच्चीकै राजनैतिक दलहरू जस्तै बालेन शाह, रवि लामिछाने, गगन थापाहरूको तुलनात्मक रूपमा कुराकानी गर्ने हो भने देश बनाउने कसैसँग ब्लु प्रिन्ट छ भने त्यो रविला के अरे गगन थापासँग मात्रै छ।
होइन, मैले देखेँ अब जस्तै अब देखिन्छ, जस्तै अब चिनचानको बेलामा, छलफलको बेलामा, भेटघाटको बेलामा, राय लिने दिने बेलामा अर्को मलाई चित्त बुझेको अब मान्छेलाई मन नपर्ला या मन पर्ला नपर्ला, तर एज ए गृहमन्त्री हुँदाखेरि नारायण काजी श्रेष्ठ हो नि त, मान्छेले तारिफ गर्छ नि उनको।
नारायण काजी श्रेष्ठ। अह
योभन्दा पहिलाको गृहमन्त्री आफू कस्ता थिए छोडिदिउँ, तर पछिल्लो कालमा जब गृहमन्त्री भए नि उनले त भन्नुहोस् त ठुल्ठुला मुद्दाहरू खोलेको होइन नि भन्नुहोस् त, त्यो त आँटै लिएको नि त, आँटै लिएको हो कि त्यसमा उनका आफ्नै पार्टीका आफ्नै साथीहरू पनि परे त्यसमा होइन, परे नि त साथीहरू पनि परे उनका, तर उनले आँट लिएका हुन्, त्यसले गर्दा उनको तारिफ गर्छ हामीहरू।
खोले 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 आँट लगायो। अह परे परे।
गगन थापाको मैले तारिफ किन गरेँ भनेपछि उनले ब्लु प्रिन्ट छ कि। अब मैले गगन थापा मात्रै होइन कि अहिले अफिस बियरर हामीहरू हेरौँ त जम्मै यङ यङ छन्, पढे लेखेका छन् होइन। हेरौँ न वरिपरिका सभापति उपसभापतिहरू हेरौँ हामीहरू, महासचिवहरू हेरौँ, त्योभन्दा मुनिका हेरौँ, नयाँ मान्छेहरू आएका छन्, टेस्ट छैन धेरै जस्तो, हेरौँ टेस्ट गरेर कस्ता हुन्छ यिनीहरू होइन। त्यसले गर्दा अलिकति आश मानेको के भने चाहिँ हुन्छ ब्लु प्रिन्ट भएर माथि मैले आश मानेको अरू केही पनि होइन।
ओके, अन्तिममा नेपाली जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
कुनै यो नेपाली जनता म जहिले पनि भन्छु कि मान्छेले चित्त दुख्ला होइन, गणेशमानको म जहिले पनि उक्ति जहिले पनि उदाहरण लिन्छु कि लेख्दाखेरि पनि भन्छु म, मेरो त्यो झटारो पनि लेख्छु कि म, मेरो आज पनि एउटा झटारो आएको छ, हरेक शनिबार आउँछु मेरो। त्यो नेपाली जनता भेडा भनेका हुन् के तिनले, भेडा त भेडै हो भन्छु कि म,
है।
किनकि गलत मान्छे चुन्ने, भ्रष्टलाई चुन्ने, त्यो पछि रुने कि तपाईँले। अब त चोइस छैन हामीसँग, अब आउँदैछ इलेक्सन, राम्रो मान्छे चुनौँ। यो त के हो भनेपछि यदि तपाईँले गलत मान्छे चुन्नु, अब मैले गलत मान्छे चुन्छु भनेपछि भोलिको दिन दुःख पाउने त मेरो छोराछोरी हो नि त।
ओ हो हो।
कम्तीमा पनि आफ्नो छोराछोरीको अनुहार हेरेर भोट दिउँ है, मेरो भनाइ त्यही हुन्छ कि आफ्नो छोराछोरीको अनुहार दिएर भोट दिउँ, गलत मान्छेलाई भोट नदिउँ, सोसियल मिडियामा भएका कुराहरूमाथि भर नगरौँ, होइन? मान्छेहरू जो चुनाव लड्न आएका छन्, जो व्यक्ति आएका छन्, त्यो व्यक्तिबारे राम्ररी पत्ता लगाउँ र राम्ररी बुझेर मात्रै भोट दिउँ।
राम्रोसँग बुझेर मात्रै भोट
र जसले भोलि तपाईँले खाल्टोमा हाल्छ, जसले भोलिको दिन देशलाई खाल्टोमा हाल्छ, जसले अपराध गर्छ, जसले अपराधलाई प्रमोट गर्छ, जसले ऐन कानुन मान्दैन देशको, होइन, त्यस्तो मान्छेलाई चाहिँ भोट नदिउँ।
हस्, समय र संवादका निम्ति पनि हजुरलाई म धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।